जसले जे गरे पनि हुन्छ भनेर चाहिँ चुप लाएर बस्नेवाला जनता चाहिँ छैन कि।
बाइकले आधा बाटो ढाकेर हिँड्दाखेरि यिनीहरूलाई केही पनि भएको थिएन। यहाँ बाटोमा मान्छे कसरी हिँड्थे?
हो हो।
मान्छेलाई हिँड्ने बाटो हुन्थ्यो। अहिले यहाँ बाइक हटाएर अनि बाटो खुल्ला भएछ, अनि यसलाई अलिकति ठुलो गराएर फराकिलो गराएर अनि सबैलाई चाहिँ राम्रो हुने बनाउँदाखेरि यिनीहरूलाई फेरि टाउको दुख्छ।
अँ।
त सबै यहाँ दुनियाँ कमिसनका खेल होलान् के अरे, अब त कमिसन खाइजो रहन्छन् बाँचन जाने।
अनि बाटोमा बाइक राखेर अनि झ्वाम जामी चाहिँ करोडौँ करोड हाल्दै नि त।
अनि बाटोमा कस्तो हुन्थ्यो यहाँ हिँड्दाखेरि अस्ति भर्खरसम्म?
हो हो। अनि ती बाटोमा
बाटोमा यहाँ मान्छे हिँड्न नमिल्ने स्थिति कस्तो थियो है?
भनेपछि कमाइ खाने भाँडो, दही खाने भाँडो बन्द भएपछि रिसाएका हुन्
त्यही हो। अरू म मात्रै होइन, त्यसका कुकुर पनि खुसी छैनन्। के को म मात्रै हो?
अरूदेखि।
जानी जानी भ्रष्टाचारी जसले चाहिँ यहाँ देशमा के के गरिरहेछ भने त्यस्ता मान्छे माथि गएर केही गर्छन्?
भनेपछि नेतादेखि कुकुर पनि खुसी छैनन् देशका, खान पाएनन् कुकुरले पनि बिचरा।
खुसी छैनन्। कुकुर पनि खुसी छैनन्। मेरो सीता कणेल,
कहाँबाट आउनुभयो नि?
यही नरदेवी हो।
नरदेवीबाट।
हजुर।
राम्री भएर आउनु भएको छ न्यु रोड घुम्नलाई हो कि किन आउनु भएको छ?
राम्रो नराम्रो त जस्तो फेस छ त्यस्तै हो बाबु, राम्रो हुन।
हजुर, चिरी च्याट्ट बनेर आउनु भएको छ, न्यु रोड घुम्न आउनुभयो?
न्यु रोड त सधैँ घुम्यो, आफ्नो कामकै बाटो यही हो, घुम्न आएको होइन।
ए कामको बाटो। ए कस्तो लागिरहेछ यहाँ डोजर चलिरहेछ होइन, रमिता छ, सबैजना आउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
त्यही त, त्यही देखेर अब यहाँ कसले खन्यो कसले रोक्यो भनेर हेरिरहेको हामीले चाहिँ सबै सत्य तथ्य बुझेको छैन।
अँ अँ
अब बालेनले गरेको अहिलेसम्मको काम सबै राम्रै छ।
हो।
यो गर्न नदिने अब सबै नेताहरूको खेल होला के अरे सबै।
अँ अँ
यिनीहरूले कहिले राम्रो गरेका छन्? हामीले तिरेको करको सदुपयोग कहिले भएछ र?
हो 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 हो।
होइन, हामीले कर तिरेको पैसाले दुनियाँ लुटेर अनि देश खाइसके, देश चाहिँ खोक्रो भइसक्यो, जनता कति धनी छन् यहाँ।
अँ भनेपछि कसले डोजर रोको भनेर हेर्न आउनु भयो तपाईँहरू?
कसले रोको, कसरी यहाँ खनिरहेको थियो भनेर हेर्न आएको हामी, सत्य तथ्य बुझेर होइन।
ए अनि देख्नुभयो त डोजर रोक्नेहरू देख्नुभयो त?
रोक्ने त खै देख्न त तिमी बोल्नेवाला को को हुन् थाहा भएन बाबु, त्यो सबैको सत्य तथ्य नजाने यो कुरो बोल्न भएन।
थाहा भएन। अँ भनेपछि सत्यको पक्षमा तपाईँहरू पनि लड्न आउनुभयो।
हामी एकदम सत्यको पक्षमा, हामीले बोलेर त कसले सुन्छ र यहाँ?
हो।
हामी त बोल्ने मात्रै हो,
लड्न पनि आउनुभयो नि तपाईँहरू सत्यको पक्षमा।
हामी बोलेर कोही कसैले सुन्नेवाला छैन।
अनि काम कारबाही कस्तो छ महानगरको समग्र बालेनको?
बालेनले एकदम राम्रो छ, एकदम राम्रो छ बाबु, एकदम खुसी छ।
खुसी हुनुहुन्छ? के के राम्रो छ?
अस्तिसम्म यहाँ हेर न, बाइकले आधा बाटो ढाकेर हिँड्दाखेरि यिनीहरूलाई केही पनि भएको थिएन। यहाँ बाटोमा मान्छे कसरी हिँड्थे?
हो हो।
मान्छेलाई हिँड्ने बाटो हुन्थ्यो। अहिले यहाँ बाइक हटाएर अनि बाटो खुल्ला भएछ, अनि यसलाई अलिकति ठुलो गराएर फराकिलो गराएर अनि सबैलाई चाहिँ राम्रो हुने बनाउँदाखेरि यिनीहरूलाई फेरि टाउको दुख्छ।
अँ
त सबै यहाँ दुनियाँ कमिसनका खेल होलान् के अरे, अब त कमिसन खाइजो रहन्छन् बाँचन जाने।
अनि बाटोमा बाइक राखेर अनि झ्वाम जामी चाहिँ करोडौँ करोड हाल्दै नि त।
अनि बाटोमा कस्तो हुन्थ्यो यहाँ हिँड्दाखेरि अस्ति भर्खरसम्म?
हो हो। अनि ती बाटोमा
बाटोमा यहाँ मान्छे हिँड्न नमिल्ने स्थिति कस्तो थियो है?
भनेपछि कमाइ खाने भाँडो, दही खाने भाँडो बन्द भएपछि रिसाएका हुन् है।
त्यही हो, अरू केही होइन। त्यही दुनियाँदार खान पल्केकालाई अब खान पाएको छैन, त्यो खाना नपाएपछि दुनियाँदार गर्ने भए त्यही हो बाबु।
अँ अँ हजुर।
हामीले अरू त के, हामीलाई के थाहा छ र सबै कुरा।
अँ
तर अहिले देखेका नेता बनाउँदा चाहिँ एउटा पनि काम लाग्दो देखिएन, त्यति हो हामीले जानेको त्यही।
काम छैन। अनि नयाँ सरकार आएको छ, तपाईँ खुसी हुनुहुन्न?
के को खुसी हुने हो?
अँ
आफ्ना पक्षमा त्यस्ता भ्रष्टाचारी त आरजु जस्तालाई चाहिँ परराष्ट्र मन्त्री दिएका छन्।
अँ
अस्तिसम्म तपाईँको चाहिँ उहाँ उता उसको काण्डमा फँसेका देखिदेखि त्यस्तालाई दिएन, त्यस्ताले देश बनाउँछन्।
है
अनि त्यसमा को खुसी हुन्छ? म मात्रै होइन, त्यसका कुकुर पनि खुसी छैनन्। के को म मात्रै हो?
अरूदेखि।
जानी जानी भ्रष्टाचारी जसले चाहिँ यहाँ देशमा के के गरिरहेछ भने त्यस्ता मान्छे माथि गएर केही गर्छन्?
भनेपछि नेतादेखि कुकुर पनि खुसी छैनन् देशका, खान पाएनन् कुकुरले पनि बिचरा।
खुसी छैनन्। कुकुर पनि खुसी छैनन्। सबै नेतालाई भन्न हुन्न, एकाधा त अलिअलि होलान्, राम्रा पनि छन् होइन।
अँ अँ
राम्रा मात्रै नभएर सबै हाम्रा चुन्ने प्रवृत्ति भयो कि यहाँ, हो कि होइन?
है। अनि बालेनदेखि चाहिँ को को खुसी छन् त?
तपाईँलाई त थाहै छ नि, को को खुसी त त्यही हो, सर्वसाधारण खुसी छन्।
अँ
अरू नेताहरू त के खुसी हुन्थे र?
है
यहाँ विरोध गर्नलाई पछि लागेर परे होइन र? त्यो त तपाईँलाई पनि थाहा भएको कुरा हो।
हो हो। अँ बालेन शाहलाई के भन्नुहुन्छ अन्तिममा?
एकदम स्लोट छ, उनले गरेको काम एकदम राम्रो छ, अझै यस्तै गर्दै जाउँ होइन।
राम्रो छ। अँ
त्यो चाहिँ हामीले भन्ने त त्यही हो, उसले गरेको काम एकदम एकदम
आशीर्वाद छ, सहयोग छ, समर्थन छ होइन त? हस्, सम्मान छ हजुरलाई, धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रो तर्फबाट एकदम।
होइन, बाटो बनाउनै पर्छ, यो पेटी बढाउनै पर्छ भन्ने सोच्यो कि होइन।
हजुर हजुर।
एउटा कुरा के थियो भने पहिला तपाईँको पार्किङ आउँदाखेरि तपाईँ विरोध नआउने होइन, अहिले जब चाहिँ सडक बनाउँदा पेटी बनाउँदाखेरि त्यो किन तपाईँको चाहिँ विरोध भनेर आएको थियो नि त होइन।
अँ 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 हो हो हो।
कुरा त्यही हो होइन,
भनेपछि यहाँनिर अब कोही विरोध दायाँ बायाँ केही हुँदैन।
हुनेवाला पनि छैन अब होइन।
अँ
तपाईँको चाहिँ अब 24को जनप्रतिनिधि आफैले पनि उहाँको जस्तै स्थानीय तपाईँको के भन्छ जन्मदाताले पनि तपाईँको त भन्दै थियो नि, हामीलाई त्यहाँ हिँड्नु गाह्रो भइसक्यो होइन, यो त चाँडै हुनुपर्छ भन्ने कुरा हो नि त होइन। त्यो त जनताको मूल्याङ्कन अनुसारले उहाँ चल्यो भने त 24 वटा अध्यक्ष त होइन, हुनु पनि त्यही हो होइन। अब विरोध के को लागि?
भनेपछि उहाँहरूको भागाभाग भएको हो यहाँ?
अब भागाभाग के के भयो भयो अब होइन।
के के भयो त ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन, भागाभाग भने तपाईँको सत्यको जितले सबै प्रकाश त पारिसक्यो होइन।
बर्खास्त भयो। हो
यहाँ अब भनौँ न बालेन मात्र होइन कि बालेनको सपोर्टमा धेरै छन् भनेपछि राम्रो काममा सपोर्ट छन् होइन।
हजुर।
सत्यको जित भने यही त हो नि होइन। सबैले भन्छ कि बालेनले यो बालेनको पछि बालेनको पछि होइन कि सत्यको पछि हो, त्यो बुझ्नुपर्छ है।
होइन तपाईँ बालेनको पछि होइन, बालेनको पछि होइन तपाईँ
सत्यको पछि हो, बालेनको पछि पनि सत्यको पछि हो तपाईँको होइन।
होइन, कसम खाएर भन्नुहोस् त तपाईँ।
बालेनको पछि पनि हामी सत्यको पछि पनि हो है होइन। मैले भनेको के भन्दैछु तपाईँलाई, सत्य भनेको बालेनले सत्य गर्दा हामी बालेनको पछि भयो नि त होइन।
के कुरा सत्य हो त यहाँ ठ्याक्कै भन्नुहोस् त यहाँ।
तपाईँको यो अस्तिको अवरोधको कुरा देख्नु भयो नि तपाईँले होइन।
हो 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 हो
यो के कारणले अवरोध भएको थियो नि त होइन, कसरी अवरोध भएको थियो, के कारणले अवरोध भएको थियो होइन। तपाईँ आफूले मिडियाले तपाईँले प्रकाश त पार्नुभयो नि त होइन।
हो हो हो
त्यही कारण कसरी आज कसरी आयो यो डोजर, किन आयो त फेर भने सत्यको जित भइसकेको त आयो नि त, अनि त्यतिको त आएको होइन होला।
हो हो हो
त्यही कारणले कस्तो भने बालेन राम्रो काम बालेनको जित।
तर तपाईँहरूले सत्यको पक्षमा बोल्दाखेरि कतिले तपाईँलाई पनि चाहिँ झोले भन्छन् नि त तपाईँहरूलाई त।
ए बाबा झोले, अब झोले कस्तोलाई भनिन्छ त होइन। झोले भने कस्तो किसिमको हुन्छ होइन, झोले पनि धेरै किसिमको हुन्छ है।
हो हो
झोले भन्दैमा के तपाईँको त्यो अब के म पार्टीको त्यो के भन्छ कार्यकर्ता भएर म झोले भएर हिँड्छु त होइन।
हो हो
म त सत्यको पछि लिएर झोले हिँड्छु त होइन, सत्यको पछि होइन।
हो तपाईँ अभियन्ता हो नि होइन? आज देशको बारेमा बोल्नु भएको छ, समाजको बारेमा बोल्नु भएको छ।
हो ए बाबा आज देश कहाँबाट कहाँ पुगिसकेको छ तपाईँको हेर्नु न। यतिका तपाईँको सरकार परिवर्तन कसरी भयो, रातारात कसरी भयो परिवर्तन होइन।
हो
जब त तपाईँको न्याय अब आउँछ, तपाईँको सत्य कुरा आउँदैछ भनेपछि तपाईँको चाहिँ यो पार्टीहरूको ढुलमुले पार्टीहरू सबै डराएर तपाईँ एका रातारात सरकार चेन्ज भयो भने त यो भनेपछि यहाँ त सत्यको मान्छेलाई सत्य कहिले काम गर्नै दिँदैन रहेछ होइन।
हो हो हो
त्यही कारण सत्यको पछि को आउनु पऱ्यो, अब जनता आउनु पऱ्यो के।
हो हो हो
जब जब जनता जागरुक हुँदैन तबसम्म यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरिरहन्छ, लुटेर खाइरहन्छन् होइन। सबैले आफ्नो त भनौँ न समूह खाइरहन्छन् कि। त्यही कारणले कस्तो जनता सचेत नभए केही पनि हुँदैन।
भनेपछि माफियाको भागाभाग भएको छ यहाँनिर है।
ए भइसकेछ, अब मजाले भइसकेछ
यहाँ आएर कतिजना त डोजर ढोगेर जानुभयो, यो चाहिँ माफियाको भागाभाग गर्ने सत्यको जित भयो भनेर।
होइन। यस्तो हो तपाईँको, अब त्यही त मैले भन्दैछु नि, जब सत्यको पछि भइसकेपछि कसरी के गर्ने आँटै गर्दैन कि आउनु पऱ्यो नि।
हो हो
तपाईँको हरेक चिज त त्यो समयमा तपाईँको जुन अस्तिको त तपाईँले सायद देख्यो होला, कसले के भन्यो कसले के भन्यो होइन।
हो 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 हो
तर मेयरजीले के गरिदिनु भयो, ठिक छ यो ठाउँ मुद्दामा गइसकेको छ, मुद्दा आएपछि फैसला हुन्छ, अब मुद्दा फैसला आइहाल्यो होइन।
हो हो
सत्यको पछि त आयो नि, अनि डोजर नजोगे के देख्छ त मान्छे?
है। भनेपछि आजको दिनमा पर्खाइमा हुनुहुन्छ तपाईँहरू।
ए एकदम खुसी छ, राम्रै छ।
राम्रो छ।
जे सत्यको पछि राम्रो भएको छ, बाटो खुल्नु पर्ने कुरा खुलिन्छ, पेटी बढाउनु पनि बढाइन्छ, कसैले रोकावट गरेर रोकिँदैन, त्यति नै रोकिँदैन, रोकिने चान्सै छैन।
हो रोकिँदैन, अब रोकिँदैन है। भनेपछि पेटी पनि बढ्छ, बाटो पनि खुल्छ, जनतालाई सुविधा, व्यापारी पनि खुसी हुनुहुन्छ त्यो।
जनतालाई सुविधा हुन्छ होइन। व्यापार धेरै खुसी हुनुपर्छ, किन भनेपछि तपाईँको पहिलाको समय र अहिलेसम्म धेरै हुनुपर्छ।
हो
यहाँ त व्यापार व्यवसाय कम हुन्छ त व्यापार केही कमी होला कि, तर यसलाई फलोअप गर्दै जाने भन्दा भोलि त एकदम यसको त व्यापार व्यवसाय पनि बढ्दै जान्छ होइन त।
हो हो
भनेपछि यसको अब के को चिन्ता त?
हजुर।
एउटा साथ भनेको तपाईँ सबैले साथ दिनुपर्छ, व्यापारीले साथ दिनुपर्छ, जनताले साथ दिनुपर्छ होइन, स्थानीयले साथ दिनुपर्छ राम्रो कामको लागि, तब नै सबै राम्रो हुन्छ।
राजनीतिक दलले पनि साथ दिनुपर्छ होइन?
राजनीतिक दलले साथ दिनुपर्छ, तर राजनीतिक दलको विश्वास छैन होइन। राजनीतिक दलले कसरी विश्वास गर्ने भने के भनिरहेको छु तपाईँलाई मैले, रातारात सरकार चेन्ज हुन्छ भनेपछि विश्वास कसरी गर्ने तपाईँको होइन।
हो हो
मान्छे जब राम्रो काम गर्छ भनेदेखि तपाईँको राम्रो काम गर्दै जाँदै त्यो खोल्नु खोल्नु भन्ने भइसकेपछि ढोका खोल्न लाग्यो बन्द गरिहाल्यो के अरे, अनि कसरी विश्वास गर्ने राजनीतिक दलको?
हो हो है। अस्ति भनेपछि यहाँ डोजर चल्दा चल्दै बन्द गरेको छ, त्यहाँ पनि बन्द भयो
हो सरकारमा त्यही हो समय होइन त।
है।
तपाईँले देखिरहेको छ नि, मैले भन्नै पर्दैन नि कुरा त
होइन, त्रिशुलीमा बस खसे जसरी गर्लाम गरौँ प्रधान सरकार ढल्यो भन्छ नि त।
होइन। एउटाले के भन्नु, ओ यो विषयमा आउनु है, एउटाले के भन्यो, त्रिशुलमा खस्दाखेरि प्रचण्ड सरकारले राजीनामा नदिएर भएको घटना भन्नुभयो है होइन।
हो हो
आज त्यत्रो दिनसम्म त नपाउँदाखेरि अहिले सधैँ सधैँ बस खसिरहेको, त्यस कसको कारणले भन्ने?
हो हो हो
अब नयाँ सरकार कारणले भन्ने यो त्यो त मिल्दैन होला सायद।
हो
अनि त्यही कारणले कस्तो भने सत्य बोल्नुपर्छ, राम्रो कुरा बोल्नुपर्छ होइन, अधार्मिक कुरा बोल्नु हुँदैन कि होइन।
हो हो।
त्यही कारणले कस्तो भने जनता सचेत नभए के पनि हुँदैन, तर जनता त जाग्नु पऱ्यो भन्ने मेरो चाहिँ एउटा सुझाव।
भनेपछि न्यु रोडमा कसैको हार कसैको जित होइन, जनताको जित भएको, सबैको जित भएको हो है।
एकदम सबैले त्यही महसुस गरेको छ अहिले, एकदम जनताको जित,
कसैको जित हार भन्दा पनि यसलाई चाहिँ नि जनताको जितको रूपमा लिने हो है।
जनताको जित हो यो। जनताले सपोर्ट गरे त म त्यही भने बालेन चाहिँ आज यति अगाडि बढ्नु सक्नु होइन होइन।
हो हो हो
जनताले सपोर्ट नगरेको भए, जनताले तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न प्रोत्साहन नगरेको भए होइन, बालेनजी पनि यहाँ आउनु सक्थेन, सक्दैन। त्यही कारण जनता तपाईँले साथ दिएर बालेनजी यहाँसम्म आइपुग्नु भयो, तर बालेनजीको राम्रो काममा सबै जनताले सपोर्ट चाहिँ छ।
कुनै हालतमा यहाँ डोजर चल्दैन, हाम्रो माग पुरा नभएसम्म पनि भने साथीहरूले, उहाँहरूको पनि माग पुरा गर्नु पर्यो होला नि त।
होइन, माग पुरा के को लागि गर्ने भने कि माग के हो त?
के को माग हुनु पर्यो? माग भन्नु सोध्नु के माग सोध्नु पर्यो?
होइन, माग के हो त? माग पुरा हुनुको लागि माग त राख्नु पऱ्यो नि
के माग सोध्नु? के माग हो होइन?
हो
होइन। मेरो ठाउँमा यो हुनु पर्यो, मेरो ठाउँमा त्यो हुनु पर्यो, के चाहेको त्यो त भन्नु पऱ्यो नि त होइन।
हो
माग नभएको माग पुरा भयो भन्दैमा तपाईँहरू कसरी विश्वास गर्नुहुन्छ? माग के को माग हो होइन? तपाईँले थाहा छ के माग भनेर मलाई भनिदिनुहोस् ल।
होइन, त्यो माग भएर त बार काटे होला, बिरुवा उखाले होला साथीहरूले।
होइन, त्यो एउटा कस्तो भने अन्जानमा उहाँले गल्ती गर्नुभयो त्यतिखेर होइन, त्यो आफ्नो ठाउँमा छ त्यो होइन, त्यसको चाहिँ अब भनौँ न त्यो गल्ती पनि उहाँले स्वीकारिसक्यो भइसक्यो होइन।
हो।
त्यही कारण कस्तो भने अब जसले जे गरे पनि हुन्छ भनेर चाहिँ चुप लाएर बस्नेवाला जनता चाहिँ छैन कि।